वारेन बफेटको एकदमै फेमस कोट छ, if you don't find a way to make money while you sleep, you will work until you die। यानि कि यदि तपाईँ सुत्दा पनि पैसा आउने बाटो बनाउनु हुँदैन भने याद राख्नुहोस्, तपाईँले नमरुन्जेलसम्म काम गर्नुपर्ने हुन्छ। यस कारणले यदि तपाईँ जीवनभर काम गर्न चाहनु हुँदैन भने र एक धनवान व्यक्ति बन्न चाहनुहुन्छ भने तब तपाईँले आफ्नो लागि एक अलग अलग इन्कम सोर्स बनाउनु पर्ने हुन्छ। यानि कि आफ्नो लागि तपाईँले प्यासिभ इन्कम जेनेरेट गर्नुपर्ने हुन्छ। कयौँ मानिसहरूको लागि यो एक सपना जस्तो पनि हुने गर्छ, किनकि उनीहरू अधिकांश मानिसहरूबाट यो सुन्छन् कि प्यासिभ इन्कम क्रिएट गरेर तपाईँ सुत्दा पनि पैसा कमाउन सक्नुहुन्छ, त तपाईँलाई त्यति धेरै मेहनत गर्नुपर्ने हुँदैन। तर उनीहरू चाहेर पनि प्यासिभ इन्कम अर्न गर्न सक्दैनन्। उनीहरूलाई थाहा नै हुँदैन कि यिनीहरू सबैको सुरुवात कसरी हुन्छ, किनकि यो सबै कुरा त न त हामीलाई स्कुल कलेजमा सिकाउँछ, न त हाम्रो प्यारेन्ट्सले नै हामीलाई भन्ने गर्छ। यस कारणले हामी ठुलो भइसकेपछि पनि यी सबै चिजहरूबाट अन्जान नै रहन्छौँ। त त्यसैले साथीहरू, आज म तपाईँहरूलाई 5 यस्तो प्यासिभ इन्कम सोर्स भन्नेवाला छु जसमा तपाईँ धेरै इन्भल्भ नभए पनि एक राम्रो पैसा कमाउन सक्नुहुन्छ। त त्यसैले तपाईँहरू यस भिडियोको हरेक एक पोइन्टलाई राम्रोसँग बुझ्नुहोस्, सम्झिनुहोस् र तपाईँ पनि विचार गर्नुहोस् कि यी इन्कम सोर्समध्ये म कुन कुन प्यासिभ इन्कम सोर्स जेनेरेट गर्न सक्छु। So let's begin. Well, सबैभन्दा पहिला त म तपाईँहरूलाई यो भन्छु कि आखिर प्यासिभ इन्कम के हो त। त तपाईँहरूलाई यो कुरा त राम्रोसँग थाहा होला कि इन्कम दुई किसिमको हुने गर्छ। नम्बर 1 एक्टिभ इन्कम र नम्बर 2 प्यासिभ इन्कम। जहाँ एक्टिभ इन्कमको मतलब हुन्छ जबसम्म तपाईँ काम गर्नुहुन्छ तबसम्म मात्र पैसा मिल्ने गर्छ, जस्तै जब, मजदुरी, पसल आदि इत्यादि। यानि कि जबसम्म तपाईँ जब गर्नुहुन्छ तबसम्म इन्कम आइ नै रहन्छ, अनि जुन दिन जब छोडिदिनुहुन्छ त्यस दिन सेलेरी आउन पनि बन्द हुने गर्छ। साथै जबसम्म तपाईँ मजदुरी गर्नुहुन्छ तबसम्म पैसा आउने गर्छ, मजदुरी बन्द, पैसा पनि आउन बन्द। तब सिम्पल भन्नुको मतलब यो हो कि कुनै पनि काममा सिर्फ यदि काम गरेपछि मात्र पैसा आउँछ त त्यसलाई एक्टिभ इन्कम भन्ने गरिन्छ। र प्यासिभ इन्कम त्यो हो जसमा तपाईँ धेरै इन्भल्भ हुन आवश्यक पर्ने गर्दैन, अर्थात् यदि काम पनि गर्नु हुँदैन भने पनि पैसा भने आइ नै रहन्छ। जस्तै मानुस कि एक सिङ्गर छ जसले सङ बनायो, अब त्यस सङलाई जबसम्म मानिसहरू सुन्ने गर्छन् तबसम्म उसलाई पैसा मिलि नै रहन्छ। जस्तो एक एक्टर भयो, प्रोड्युसर भयो जसले एक मात्र मुभी बनाइदियो, त अब जबसम्म मानिसहरू त्यस मुभीलाई हेरिरहन्छन् तबसम्म उसलाई पैसा मिलिरहन्छ। यानि कि भन्नुको मतलब यो हो कि कुनै पनि यस्तो काम जसलाई तपाईँ सिर्फ एक पटक गर्नुहुन्छ र त्यस कामबाट भने तपाईँलाई पैसा जीवनभर मिलिरहन्छ भने त्यसलाई नै प्यासिभ इन्कम भन्ने गरिन्छ। त I hope तपाईँहरूले प्यासिभ इन्कमको बेसिक कन्सेप्टलाई पक्कै बुझ्नुभयो होला। त अब फाइनली म तपाईँहरूलाई भन्नेछु कि 5 यस्तो कुन कुन तरिकाहरू छन् जसले तपाईँ आफ्नो लागि प्यासिभ इन्कम सोर्स क्रिएट गर्न सक्नुहुन्छ। सो नम्बर 1, युट्युब च्यानल वा फेसबुक पेज। पछिल्लो केही समयदेखि जब मोबाइल हरेक व्यक्तिको हात हातमा, चाहे बुढाबुढी होस्, चाहे युवा युवती या बालबालिका, सबैको हात हातमा मोबाइल छ, तब त्यस समयबाट युट्युब वा फेसबुक पेजको क्रेज एकदमै बढ्दो छ। सायद तपाईँहरूले यो कुरा पनि विचार गर्नुभएको होला कि हर कोही आजभोलि भिडियो बनाउने गर्छन् र त्यसलाई युट्युब वा फेसबुक पेजमा अपलोड पनि गर्छन् र लाखौँमा भ्युज पनि आउँछ। यानि कि हर कोहीलाई मोबाइलमा भिडियो हेर्न मन छ, चाहे त्यो नलेजको फर्ममा होस् या जानकारीको या रमाइलोको लागि। यस कारणले यदि तपाईँभित्र युट्युब बनाउने चाहना छ र तपाईँभित्र एक यस्तो स्किल छ जसले अरूलाई हेल्प गर्न सक्छ, वा भनौँ तपाईँभित्र यस्तो जोस र जाँगर छ जो हरेक न्युजलाई कलेक्ट गर्न सक्नुहुन्छ, त तपाईँ ती सबै कुराहरूलाई युट्युब वा फेसबुक पेजमा अपलोड गर्न सक्नुहुन्छ। आज म यो भिडियो बनाउँदैछु त मानिसहरू आज पनि यो भिडियोलाई हेर्छन्, जहाँ एक वर्षपछि पनि हेर्छन् र 5 वर्षपछि पनि। त सिर्फ एक पटकको मेहनतले मलाई सधैँ नै यस भिडियोबाट इन्कम मिलि नै रहन्छ। यसरी नै तपाईँले आफ्नो क्याटेगोरी सिलेक्ट गर्नुभयो र त्यसमाथि भिडियो अपलोड गर्न लाग्नुभयो भने केही समयपछि जब तपाईँको 1-2 भिडियो चल्छ तब तपाईँको च्यानल वा पेज मोनेटाइज हुन्छ र त्यसपछि तपाईँ जति पनि भिडियो अपलोड गर्नुहुन्छ त्यसबाट तपाईँलाई रेभिन्यू जेनेरेट हुन्छ र जबसम्म मानिसहरू त्यस भिडियोलाई हेर्छन् तबसम्म त्यस भिडियोबाट तपाईँलाई पैसा मिलि नै रहन्छ, चाहे त्यो आज हेरोस् या 10 वर्षपछि। त्यसैले युट्युब च्यानल वा फेसबुक पेज तपाईँको लागि एक राम्रो प्यासिभ इन्कम सोर्स हुन सक्छ यदि तपाईँहरूले भिडियो बनाउन सिक्नुभयो र केही समयको लागि इफोर्ट दिन सक्नुभयो भने।
सो नम्बर 2, एफिलिएट मार्केटिङ। यो प्यासिभ इन्कम सोर्स कहीँ न कहीँ युट्युब च्यानलसँगै जोडिएको छ। यदि एकपटक तपाईँको च्यानल ग्रो हुन्छ भने र तपाईँको साथ एक राम्रो अडियन्स बेस हुन्छ भने त तब पैसा कमाउने अवसर पनि एकदमै बढ्ने गर्छ। तपाईँहरू युट्युबदेखि धेरै तरिकाबाट पैसा कमाउन सक्नुहुन्छ। त्यसैमध्ये एक तरिका हो एफिलिएट मार्केटिङ, जहाँ तपाईँ आफ्नो अडियन्सलाई कुनै प्रोडक्टको बारेमा भन्नुहुन्छ र त्यस भिडियोको कमेन्ट वा डिस्क्रिप्सनमा तपाईँ त्यस प्रोडक्टको लिङ्क सेयर गर्नुहुन्छ र जब कुनै अडियन्स त्यस प्रोडक्टलाई त्यो लिङ्कको थ्रु बाई गर्छ भने त हर सामानमा तपाईँलाई कमिसन मिल्ने गर्छ। त अहिलेसम्म मात्र युट्युबको एडसेन्सबाट पैसा कमाउनुहुन्थ्यो भने अबबाट तपाईँ यो एफिलिएट मार्केटिङबाट पनि पैसा कमाउन सक्नुहुन्छ। तर तपाईँलाई यो कुरा भने ख्याल राख्नुपर्ने हुन्छ कि कुनै पनि प्रोडक्ट वा सर्भिसको बारेमा तपाईँ भनिरहेको छ त्यो मानिसहरूको लागि त्यति नै उपयोगी हुन आवश्यक पनि छ, किनकि यदि तपाईँ मात्र पैसा कमाउने उद्देश्यले कुनै पनि प्रोडक्टको बारेमा भन्नुहुन्छ, मानिसहरूलाई गुमराह गर्ने कोसिस गर्नुहुन्छ भने त यो सिर्फ तपाईँको च्यानलमा मात्र होइन बरु कि ओभरअल तपाईँको इमेजमाथि नै नराम्रो असर पर्न सक्छ। तब न त तपाईँ युट्युबबाट अर्न गर्न सक्नुहुन्छ न त एफिलिएट मार्केटिङबाट। त्यसैले यसरी एफिलिएट मार्केटिङ गर्दा जेन्युन प्रोडक्टहरूको मात्र मार्केटिङ गर्नुहोला। नम्बर तेस्रो छ रेन्टल इन्कम। रेन्टल इन्कम नेपालमा एकदमै फेमस इन्कम सोर्स हो, जहाँ कुनै एक व्यक्ति घर खरिद गरेर त्यसलाई रेन्टमा दिने गर्छ र त्यहाँबाट उनीहरूलाई हर महिना इन्कम आइ नै रहन्छ। अझ यो इन्कम समयको साथसाथ कम हुने गर्दैन, बरु कि अझ बढ्दै जाने गर्छ। त फेरि रेन्टल इन्कममा यो जरुरी छैन कि सिर्फ मान्छे बसेर मात्र इन्कम आउँछ, अह यो हुँदै होइन, बरु कि तपाईँहरू आफ्नो घरमा भएको रुम वा कुनै पनि ठुलो स्पेस छ भने पनि त्यसलाई गोदामको रूपमा वा भनौँ सामान स्टोर गर्नेको रूपमा कोही अरू व्यक्तिलाई रेन्टमा दिएर पनि मन्थली पैसा अर्न गर्न सक्नुहुन्छ। साथै यो रियल इस्टेटमा मात्र होइन, बरु कि तपाईँ अरू धेरै चिजहरूबाट पनि रेन्टल इन्कम अर्न गर्न सक्नुहुन्छ। तपाईँहरूले बस कुनै यस्तो चिज गर्नुपर्ने हुन्छ जो तपाईँको साथमा छ र मानिसहरूलाई त्यसको आवश्यक छ। तब तपाईँहरू यसलाई रेन्टमा दिएर त्यहाँबाट प्यासिभ इन्कम क्रिएट गर्न सक्नुहुन्छ। जस्तै तपाईँसँग कुनै म्युजिक सिस्टम छ भने त्यसलाई विवाह, फङ्सन आदिमा रेन्टमा दिन सक्नुहुन्छ। साथै टेन्ट वा कुनै अरू युजफुल इक्विपमेन्टहरू। यानि कि यदि तपाईँसँग मोटो पैसा छ भने प्रपर्टी बनाएर त्यसलाई रेन्टमा दिन सक्नुहुन्छ। नत्र भने तपाईँसँग जे पनि चिज छ र लाग्छ कि यो चिज तपाईँलाई पैसा कमाएर दिन सक्छ, त तब त्यस चिजलाई रेन्टमा दिएर पैसा कमाउन सक्नुहुन्छ। नम्बर चौथो छ बिजनेस पार्टनर। कयौँ पटक के हुन्छ भने हामी कुनै बिजनेस सुरु गर्न त चाहन्छौँ र त्यसको लागि हाम्रो साथमा पैसा पनि हुने गर्छ, तर समयको कमी हुनुको कारणले हामी कुनै बिजनेस सुरु गर्न सक्दैनौँ। रिजन त्यसको पछाडि केही पनि हुनसक्छ, जस्तै तपाईँको जब, कुनै दोस्रो बिजनेस या तपाईँको पढाइ। यानि कि यदि तपाईँ कुनै नयाँ बिजनेसको लागि आफ्नो टाइम दिन सक्नु भइरहेको छैन भने त्यस्तो अवस्थामा कुनै दोस्रो पर्सनको साथ एक पार्टनरसिप गर्न सक्नुहुन्छ, जहाँ बिजनेस र पैसा दुवैमा आधा आधा हुनेछ। र यसैको अपोजिट एक कुनै व्यक्ति छ जसलाई बिजनेसको बारेमा सम्पूर्ण जानकारी छ तर उसँग इनफ बिजनेस गर्ने पैसा छैन, तब यस्तो अवस्थामा पनि तपाईँ उसको बिजनेस पार्टनर बन्न सक्नुहुन्छ र जहाँ ऊ सम्पूर्ण बिजनेस ह्यान्डल गर्ने गर्छ र तपाईँमा भने टाइमको फ्रिडम हुने गर्छ या बिजनेसमा इन्भल्भ भए पनि त्यति धेरै टाइम स्पेन्ड गर्नुपर्ने हुँदैन। तर याद रहोस्, यसरी अरू कुनै व्यक्तिको बिजनेसमा पार्टनर हुनु छ भने पहिला यो राम्रोसँग बुझ्नुहोस् कि उसलाई बिजनेसको बारेमा नलेज कति छ, कति बिजनेसमा डेडिकेटेड छ, यो कुरा ख्याल राख्न एकदमै इम्पोर्टेन्ट छ र तब मात्र तपाईँ उसको एक बिजनेस पार्टनर बन्ने निर्णय लिनुपर्ने हुन्छ। त यो पनि तपाईँको लागि प्यासिभ इन्कमको राम्रो सोर्स हुनसक्छ। सो नम्बर लास्ट पाँचौँ छ स्टक मार्केट। त हेर्ने हो भने सेयर मार्केट एक यस्तो चिज हो जो तपाईँलाई भविष्यमा एक मिलिनियर्स बनाउन सक्छ र यसमा तपाईँलाई धेरै समय दिन पनि आवश्यक छैन। सबैभन्दा पहिला त तपाईँले यसको बारेमा सिक्नुपर्ने हुन्छ र हरेक सेयरलाई एनालाइसिस गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र तपाईँहरू सेयर बजारमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। जब तपाईँहरू आफ्नो पैसा सेयर बजारमा इन्भेस्टमेन्ट गर्नुहुन्छ तब त्यो बिस्तारै बिस्तारै लङ टर्ममा कम्पाउन्डिङको कारणले धेरैभन्दा धेरै रिटर्न बनाएर दिने गर्छ र जब तपाईँ लङ टर्मको लागि कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त्यसबाट रेगुलर डिभिडेन्ड पनि मिल्ने गर्छ। त भन्नुहोला डिभिडेन्ड के हो? डिभिडेन्ड कुनै पनि कम्पनीको नेट प्रफिट हो जो त्यस कम्पनीको सेयर होल्डरलाई एज अ बोनसको रूपमा दिने गर्छ र जसको साथमा जति पनि सेयर सङ्ख्या हुन्छ त्यसैको हिसाबले उसलाई डिभिडेन्ड दिने गर्छ। फर इक्जाम्पल, मानव कुनै एबिसी कम्पनीको तपाईँको साथ 1000 सेयर छ। अब जब कम्पनी तपाईँलाई पर सेयर 20 रुपियाँको दरले डिभिडेन्ड दिन्छ भने त तपाईँलाई टोटल 20,000 रुपियाँ डिभिडेन्डको रूपमा मिल्ने गर्छ। यसमा काम पनि तपाईँलाई केही गर्नुपर्ने हुँदैन, पैसा धेरै थोरै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र जब जब कम्पनीको ग्रोथ हुन्छ तब तब सेयरको प्राइस पनि बढ्ने गर्छ र साथै डिभिडेन्ड पनि मिल्ने गर्छ। तर याद रहोस्, तपाईँको इन्भेस्टमेन्ट भने लङ टर्मको लागि हुनुपर्छ र कम्पनीको एनालाइसिस पनि राम्रो हुनुपर्छ। त साथीहरू, यदि तपाईँहरू प्यासिभ इन्कम सोर्स क्रिएट गर्नेको बारे सोचिरहनु भएको छ भने यो 5 तरिका तपाईँहरूको लागि सबैभन्दा बेस्ट प्यासिभ इन्कम सोर्स साबित हुन सक्छ र जो तरिका तपाईँको लाइफ स्टाइल, स्किल र तपाईँको प्यासनमा फिट हुन्छ त्यही तरिका चुन्नुहोस्। यसले तपाईँमा त्यस कामप्रति इन्ट्रेस्टेड पनि हुने गर्छ र तपाईँको अर्निङ पनि लगातार भइ नै रहन्छ। त यो थियो आजको video 5 passive income source. Video यहीँ कम्प्लिट हुन्छ। त आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।